NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, आजको एपी टक टाइममा हामीसँग पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अतिथि हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब पछिल्लो समयको यो मनसुनको वर्षाले नै देशमा ठुलो क्षति निम्त्यायो, सयौंको मृत्यु भयो, क्षतिका सबै विवरणहरू आइसकेका छैनन्, धेरै नै क्षति भएको छ। यस्तो बेलामा उद्धार र राहतको काममा सरकारको उपस्थिति कस्तो पाउनु भएको छ? तपाईँले पनि हेर्दै हुनुहुन्छ होला, तपाईँहरूको पार्टीले पनि उद्धार र राहतलाई चुस्त बनाउन विज्ञप्ति जारी गरेर ध्यानाकर्षण गराएको छ। तपाईँले कसरी निहाल्दै हुनुहुन्छ?
मैले र त्यसमा पनि मेरो जिल्ला सबैभन्दा बढी बाढीले र वर्षाले प्रभावित हुने जिल्ला हो रौतहट। त्यसमा पनि मेरो घर आफै, हामीहरूको भनौँ युवाकालसम्म भनौँ, मेरो घरको आँगनमा यति यति पानी हुने गर्दथ्यो र हामी प्रत्येक वर्ष नै भनौँ घर छोडेर अग्लो ठाउँमा गएर घन्टौँ बिताउँथ्यौँ। अनि पानी कम भइसकेपछि गलबल्ल हामी घरमा गएर अनि बस्ने गर्थ्यौँ। पुरै हिलाम्मे हुने गर्दथ्यो। त्यो म अहिले पनि सम्झिरहेको छु। पछि गएर जब 51 सालमा नेकपा एमालेको अल्पमतको सरकार बन्यो, बागमती नदीको तटबन्ध निर्माण गर्ने कुरालाई पहिलो प्राथमिकता दिइयो र सरकारमा हुँदै 9 महिनाभित्र नै चिनिया कम्पनीको सहयोगमा हामीले एकदम बलियो तटबन्ध बनाउन सफल भयौँ। अनि निर्माणको सिलसिला अगाडि बढ्दै थियो। पछि म पशुपति शमशेरजी जलस्रोत मन्त्री हुँदाखेरि उहाँसँगै उहाँले हेलिकप्टरको व्यवस्था गर्नुभयो। उहाँसँगै म त्यो जिल्लामा गएँ, त्यहाँका जनताकोसँग भेटघाट गरेको मलाई अहिले पनि सम्झना भइरहेछ। अर्थात् बाढीले कतिसम्म समस्या खडा गर्छ भन्ने कुरा
अनुभव छ।
अनुभव छ। पहिरोले के के विनाश ल्याउँछ भन्ने पनि देखिएको छ। अहिले त काठमाडौँमा मेरै घर कोटेश्वरको छेउमा पनि मेरो जाने बाटो हिलाम्मे भएर बालकुमारीको पारिपट्टि तुलसीलाल प्रतिष्ठान छ, मेरै घरको अर्को साइडमा दक्षिणमा, त्यसको हरिबिजोग म त्यहीँबाट देख्दछु। त्यही बागमती भनौँ मनहराबाट बगेर गयो। बगेर गइसकेपछि त्यसपछि त्यसले जुन ग्यासको ट्रकलाई बगाउने काम गर्यो। ग्यास त्यहाँ निस्किरहेको देखेर हामी अत्यन्तै आत्तियौँ र यो सरकारले किन व्यवस्था गरेको होला भन्ने लाग्यो। यसै सिलसिलामा अहिले कार्यवाहक प्रधानमन्त्री प्रकाश मानसिंहजीले सर्वदलीय बैठकको आयोजना गर्नुभएको थियो। त्यहाँ हाम्रो पार्टीको तर्फबाट हामी पुग्यौँ र देशभरिबाट प्राप्त भएको सूचनाको आधारमा विभिन्न जिल्लाबाट, खास गरिकन मेरो रौतहट जिल्लाबाट बागमतीको तटबन्ध भत्काउँदैछ भन्ने खबर आएपछि बकेयाको पनि तटबन्ध कुनै बेला पनि भत्काउन सक्दछ र सिँगै भनौँ आधा जिल्ला, त्यसमा पनि सदरमुकाम पुरै यो बाढीग्रस्त हुने अवस्था बन्ने र ठुलो धनको र जनको क्षति हुने कुराको मैले जानकारी प्राप्त गरेपछि त्यो बैठकमा राखेको थिएँ। यहीँ काठमाडौँमा 4जना रौतहट जिल्लावासी नखु खोलाबाट बगाउँदैछन्, बगाउनुबाट बचाइयो, एकजना चाहिँ पत्ता जोगाउन सकिएन भन्ने खबर पाएपछि
टिनको छानामाथि उद्धारको पर्खाइमा भएकाहरू रौतहटवासी हुन्।
हजुर, त्यसपछि म आफै पाटन हस्पिटल पुगेँ। त्यहाँ ती सानै 6 वर्षकी नानी एकदम थरथर कामिरहेकी थिइन्। छोयो कि उनी धेरै काँप्ने, डराउने।
सक्ट भइरहेका छन् तिनी र उनको बाबु र उनको काका हस्पिटल डिस्चार्ज बल्ल भर्खरै भएका रहेछन्। उनीहरूलाई पनि मैले भेटेँ, कुराहरू गरेँ र त्यहाँ डक्टरसँग पनि कुराकानी गरेँ र सरकारको पनि ध्यान आकर्षित गरेँ।
अहिले सरकारले उद्धार र राहतमा तादरुकता दिएको छैन भन्ने तपाईँको भनाइ,
सरकारले एउटा काम त राम्रो गर्यो, सरकारको एउटा निकायले यो आउँदैछ है 4 दिनसम्मको मौसम राम्रो नहुने जोखिमको कुरा बतायो,
पूर्वानुमानको लागि सचेत गरायो,
सचेत गरायो। मेरो पनि पाल्पा जाने प्रोग्राम थियो, झन्डै म टिकट काटेर जाने स्थिति बन्दै थियो, तर त्यहाँको मौसमले गर्दाखेरि पाल्पा जाने बाटो पुटबलबाट थाहा छँदैछ, त्यो सिद्धि बाबाको मन्दिर भएर जानुपर्ने बाटो, अनि त्यो बाटो झन् खतराले युक्त भएको बाटो, कसरी जाउँला, बिचैमा बाढी आयो भने के गरौँला भन्ने कुराले म चिन्तित भएको अवस्थामा त्यहाँबाट खबर आयो कि कार्यक्रम क्यान्सल भएको हुनाले नआउनुहोस्, जोखिमपूर्ण छ भएको हुनाले कसो गइएन भनेपछि त्यसमा हामी सतर्क पनि भएका थियौँ। तर सरकारको तर्फबाट त्यसबाहेक अरू गर्नुपर्ने जुन किसिमको र आफ्नो निकायहरूलाई चनाखो बनाउनु पर्ने बनाएको पाइएन। बसलाई, रात्रि बसलाई रोक त लगाइयो, तर बस हिँडेपछि, हिँड्न थालेपछि रोक्ने काम त गर्नु पर्थ्यो। बस मालिकहरूलाई र ड्राइभरलाई हिँड्न पाउँदैन है भन्नु पर्दथ्यो, सूचना जारी गर्ने, कार्यान्वयन नहुने यो अवस्था, अर्थात् कुरो गर्ने तर काम नहुने।
त्यसबाट हुने क्षति न्यूनीकरणका लागि सचेत नहुने,
त्यसै गरी कहाँ कहाँ जोखिम हुन सक्दछ भन्ने कुरामा समयमा ध्यान नपुर्याउने। यहीँ भन्नुहोस् न बल्खुमा, यहीँ भन्नुहोस् न त्यो बालकुमारीमा लाइन लागेर चाहिँ त्यहाँ गाडीहरू थिए, ती गाडीहरूलाई त्यो ठाउँबाट हटाउनु पर्थ्यो। जहिले पनि बाढी आउँदाखेरि, पानी पर्दाखेरि त्यो उतापट्टिको जुन बाटो छ त्यो बाटो जलमग्न हुन्छ। त्यहाँ एमालेको कार्यालय नै छ, प्रधानमन्त्री नै त्यही कार्यालयको प्रमुख हुनुहुन्छ, उहाँहरूको पनि ध्यान पुग्न सकेनछ। त्यसो हुनाले यस्ता कुरामा ध्यान दिनु पर्यो। कार्यालयले मात्रै होइन, जनतालाई कति ठुलो समस्या पर्न सक्दछ भन्ने कुरामा ध्यान पुर्याउनु पर्यो, त्यो पुर्याएको पाइएन। त्यसो हुनाले यस्ता कुरामा आगामी दिनहरूमा सबै सम्बन्धित निकायहरू, अझै मैले अर्को कुरा पनि भन्न चाहन्छु कि अरू सबै त रोग गरियो, तर हिलो भएको ठाउँमा, काई लागेको ठाउँमा मान्छे हिँड्यो भने चिप्लेर उसको खुट्टा भाँचिन्छ। साइकल लग्यो भने, मोटरसाइकल लग्यो भने, अझ गाडी लग्यो भने पनि चिप्लेर खस्न सक्छ। त्यस्तो अवस्थामा ड्राइभिङ गर्नेहरूलाई पनि प्रत्येकलाई सचेत, त्यस्ता त्यस्ता बाटाहरूमा सचेत हुनुपर्छ भनेर भन्नु जरुरी छ। एउटैको खुट्टा भाँचियो भने, टाउको ठोकियो भने त्यो सिङ्गो परिवारलाई कति पीडा हुन सक्दछ। प्रत्येक नागरिकको जीवनको बारेमा पहिलो चिन्ता, त्यो नागरिकको सम्पत्तिको बारेमा दोस्रो चिन्ता गरेर रोक्न सक्ने तहसम्ममा क्षति रोक्ने काममा सरकारले
तादरुकता देखाउनु,
तादरकता देखाउनुपर्छ। यस निम्ति राज्यका सबै निकायहरूलाई र त्यसको निम्ति गर्नुपर्ने सबै कामहरू, उदाहरणको निम्ति तपाईँले कोही तटबन्ध भाँचे त्यो टुट्न सक्ने कमजोर छ भने त्यसको निम्ति के हुन सक्ला यो वर्षामा भने पहिले नै एक हप्ता पहिले गरेर हुँदैन, पूर्व तयारी गर्नुपर्छ।
पूर्व तयारी गर्न पर्यो।
यस्ता कुराहरूमा सरकारको ध्यान जानु आवश्यक छ।
अब यो सरकार नि कङ्ग्रेस र एमाले मिलेर बनेको गठबन्धनले 3 महिना पुरा गरेको छ र सरकारको 3 महिनालाई तपाईँले कसरी लिनुभएको छ?
सरकारले 3 महिना पुरा गर्दाखेरि कुरो धेरै गरेका छ, कुरोमा कुनै कमी भए जस्तो लाग्दैन। अझै कुरा गर्नु पर्यो भने, गफ गर्नु भने भन्दा 10 गुणा पनि कुरा गर्न सक्ने खुबी भएका मान्छेहरू छन् सरकारमा, तर कुराले चिउरा भिज्दैन। काम गरेर व्यवहारबाट देखाउन सक्नु पर्दछ। विगतका कमजोरीहरू कहाँ कहाँ रहेका छन्, ती कमजोरीलाई कसरी सुधार गर्ने हो, अब हाम्रो ध्यान के के कुरामा जाने हो, सामग्रिक सोच एउटा कुरा हो र तत्काल ध्यान दिनुपर्ने कुराहरू दोस्रो कुरा हो। किन तत्कालको काम भएन भने नोक्सानी ज्यादा हुन्छ। उदाहरणको निम्ति तपाईँले मेची महाकाली राजमार्ग भनौँ, त्यो राजमार्गमा पुलको पनि व्यवस्था गर्न सक्नुहुन्न भने त्यो सरकारलाई के भन्ने, लाच्छी भन्ने कि नालायक भन्ने कि? एउटा ठेकदारले गर्दाखेरि काम भएन भनेर ठेकदारलाई औँल्याएर हुन्छ? त्यो मन्त्रालयमा चाहिँ किन काम भएन भनेर चासो राख्नुपर्ने, त्यसको निम्ति तदारुकता देखाउनु पर्ने काम किन भइरहेको छैन? मेची महाकाली हाइवे लाइफ लाइन हो नेपालको, त्यो लाइफ लाइन भएको ठाउँको पुल पनि वर्षौँदेखि निर्माण हुँदैन। यो स्थिति देखेर दिक्क पनि लाग्छ। किन भन्नु प्रधानमन्त्री, किन बनाउनु मन्त्री, किन राख्नु मन्त्रालय, किन राख्नु त्यहाँका कर्मचारीहरू जस्तो लाग्छ।
तर तपाईँहरू पनि यस अगाडि त तपाईँहरू गठबन्धनमा सरकारमा हुनुहुन्थ्यो, तपाईँ पनि निरन्तर 18 महिना विभिन्न पार्टीसँग, कङ्ग्रेससँग, एमालेसँग गर्दै सरकारमा रहनुभयो। यो विषयमा तपाईँहरूले चाहिँ ध्यान दिनुभयो त?
मैले त मेरो पालाको कुरा भन्नुहुन्छ भने मैले त्यो बेलामा प्राथमिकता तोकेको थिएँ। मैले मेची महाकालीको बाटो 24 घन्टा 12 महिना स्मुथ हुनुपर्दछ, म खाल्टा खुल्टी देख्न चाहन्न भनेको थिएँ मैले। कुनै पनि ठाउँमा पुल बाँकी राख्नु हुँदैन भनेको थिएँ मैले। र त्यसपछि त्यहाँ के भन्छन् त्यसलाई, त्यो पुल नबनाएर यो हुन्छ नि गहिरो, होइन त्यो चाहिँ बाटोमा यो स्ल्याब लगाएर हुँदैन।
फेरि लगाउने, फेरि
बर्दियामा मैले देखेँ स्ल्याब लगाएको छ। म एकचोटि जाँदाखेरि देखेको थिएँ, वर्षाको बेलामा 4 घन्टा मैले कुर्नु पर्यो, हाइवेमा 4 घन्टा कुर्ने, यो कस्तो देश भयो भनेर मैले सङ्कल्प गरेको थिएँ। यो म प्रधानमन्त्री भएपछि मात्र यो पुल बन्नेवाला देखिन्छ, कोही सुन्दैन। र म प्रधानमन्त्री भएको बेलामा त्यो बर्दियाको जङ्गलमा पुल बनाएर सम्पन्न गरेर निजगढको छेउमा, बारा जिल्लाको छेउमा पुल बनाउन लगाएर सम्पन्न गरेर मैले देखाएको छु। कुरो होइन, म काममा विश्वास गर्छु, म गफमा होइन, म व्यवहारमा विश्वास गर्दछु। र त्यसै गरी मैले काठमाडौँ हकमा पनि के योजना बनाएको थिएँ भने काठमाडौँको सडक स्मुथ हुनुपर्छ, म एउटा पनि खाल्डा खुल्टी भएको देख्न सक्दिनँ, सब खाल्डा खुल्टीमा तुरुन्त अहिले। त्यसो हुनाले तपाईँले गौरदेखि चन्द्रिकापुरको 42 किलोमिटरको बाटो, मेरो जिल्ला सदर निर्वाचन क्षेत्र, त्यहाँ मैले भने मन्त्रीलाई भने, मन्त्री नसोच्दा सिटी सचिवलाई भने र कतिपय सचिवले सहयोग गरेर, डिजीले सहयोग गरेर ती खाल्डा खुल्टी पुरिदिए। नभए त्यो खाल्डोले के गर्छ, खाल्डो ठुलो हुँदै जान्छ, अनि के हुन्छ, त्यसपछि ठेक्का दिनुपर्ने पैसा धेरै आउँछ। त्यसो हुनाले मैले त्यसलाई स्मुथ बनाएर अहिले 18 वर्ष भइसक्यो, त्यो बाटो अहिले पनि यति राम्रो छ, क्वालिटीको छ। त्यससँग तुलना गर्नुहोस्। म अहिले पनि भन्ने गरेको छु कि हुलाकी राजमार्गको चाहिँ कैलाली जिल्लाको लम्कीदेखि लिएर के भन्छन् त्यसलाई त्यो बाटो एक वर्षमा खतम भयो।
सुन्नुहोस् न, यो राजमार्ग नि
भनेपछि कामको क्वालिटी किन यस्तो खतम, किन समयमा ध्यान जाँदैन भनेपछि यसमा माथिको नेतृत्व नै मूल रूपमा जिम्मेवार हुन्छ। उसले मात्रै गरेर हुँदैन, उसले राम्रो मान्छे खोज्नुपर्छ मन्त्रीको रूपमा, त्यो मन्त्रीले काम गर्यो गरेन अनुगमन गर्नुपर्छ, मन्त्रीले पनि सचिव त्यस्तै सबै तहले आफ्नो आफ्नो कर्तव्य पुरा गरे कि गरेनन्, जिम्मेवारी पुरा गरेन, अनुगमन प्रणालीलाई सशक्त र प्रभावकारी बनाउनुपर्छ।
उसका संयन्त्रले राम्रो काम गर्नु। अब तपाईँलाई
योजना पहिले ठिक हुनु पर्यो, योजना नै ठिक हुनु पर्यो। नचाहिने ठाउँमा अब यो एयरपोर्ट बनाइदिएको छ, देशको सम्पत्ति बर्बाद पारिएको छ, अनावश्यक रूपमा टावर बनाएको छ, अरबौँ रुपियाँ डुबाइदिएको छ। अनि देशका सबै ठाउँहरूमा एकैचोटि पालिका पालिकामा अस्पताल बनाएको छ, अनि त्यो अस्पतालको भवन त्यतिकै
भ्यू टावरको नाममा जनशक्ति छैनन्, उपकरण छैन।
शक्ति छैन, शक्तिले पनि हुँदैन। मैले आजै कुरा गर्दै थिएँ, मेरो जिल्ला रौतहट जिल्ला हो, जहाँ चाहिँ 16वटा नगरपालिका छ। तपाईँले 3 ठाउँमा 3वटा अस्पताल बनाउनु पुग्छ, एम्बुलेन्स ठाउँ ठाउँमा व्यवस्था गरिदिनुहोस्, 1 घन्टामा पुग्न सकिन्छ। अनि त्यो अस्पतालको भवन के हुन्छ, अस्पताल भवनमा त्यहाँ कोही जान चाहँदैन, किनभने बेचिन्छ भने पनि कर्मचारी छैन, स्वास्थ्यकर्मी छैन, क्वालिटीको छैन, कोही डाक्टर जान चाहँदैन। त्यस्तो अवस्थामा भवन मात्रै बनाएर हुन्छ? त्यसो हुनाले मेरो जोड के रहने गरेको छ भने तपाईँले क्वालिटीको स्वास्थ्य सेवा दिनु छ भने जनताको पहुँचको निम्ति आवश्यक कहाँ छ भन्ने कुराको पहिले अध्ययन गर्नुहोस्
पहिचान गरेर, आवश्यकता पहिचान गरेर जनशक्ति र उपकरणको व्यवस्थापन गर्नु पर्यो।
र आफूसँग भएको रिसोर्सेस। एउटै नदीमा 10वटा पुल बनाइदिएको छ, अनि अरू ठाउँमा मान्छे चाहिँ पुल तर्न नसकेर चाहिँ खोला तर्न नसकेर डुबेर मरिरहेका छन्। त्यसरी पैसा कहाँ खर्च गर्ने, कुनलाई प्राथमिकता दिने, जनताको जीवन स्तरलाई कसरी माथि उठाउने, रोजगारी प्रबन्धन कसरी गर्ने, समयमा काम सम्पन्न कसरी गर्ने, यी सबै कुरामा चिन्ता राख्नु पर्यो, ध्यान दिनु पर्यो र जनताले सुविधा र लाभ पाइरहेका छन् कि छैनन् त्यसको हुटहुटी हुनु पर्यो। मेरो जोड त्यसमा छ। त्यस हुनाले आफू हुनु र अरूमा फरक हुन्छ। म प्रधानमन्त्री हुँदाखेरि नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो सहयोग पाएको थिएँ, तर कङ्ग्रेसका नेताले मलाई साथ दिएनन् र मैले एक्लै आँट गरेँ। अनमिनलाई नेपालबाट विदा गरिदिएँ। आँट गरेपछि त हुँदो रहेछ नि।
तपाईँलाई यो सरकार अब कति समयसम्म चल्छ जस्तो लाग्छ कि 84 समय यही सरकार निरन्तर हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अनि सरकार कति दिन चल्छ चल्दैन त्यो म पात्रो हेर्ने पक्षमा छैन। म जोसुकै पनि पदमा छ भने राम्रो काम गरून् भन्ने भावना राख्ने मान्छे हो। राम्रो काम गर्नुहोस्, सद्बुद्धि आओस्, बदलाको भावनाबाट नचल्नुहोस्, खालि सस्तो लोकप्रियता कमाउने काम नगर्नुहोस् र योजना पनि हावादारी योजनाहरू नल्याउनुहोस्, देशको साधन स्रोतको समुचित उपयोग गर्नुहोस्, कामको प्राथमिकता तय गर्नुहोस्, राम्रो काम गर्नुहोस्। नेपालको राजनीतिको, नेपालको शासन प्रणालीको सबभन्दा पहिलो ठुलो समस्या, मैले तिनवटा समस्या भनेको छु। पहिलो कुरा भ्रष्टाचार हो, दोस्रो कुरो भनेको व्यक्तिवाद हो, आफू केन्द्रित, तेस्रो कुरो भनेको जनतालाई दिनुपर्ने सुविधा कुशासन।
मैले तपाईँलाई अलिकति जोड्न खोजेको के हो भने तपाईँका पार्टीका सम्मानित नेता झलनाथ खनालले एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ, अब प्रधानमन्त्री केपी ओली स्वदेश फर्किएपछि चाहिँ वामपन्थी सरकार बन्न सक्छ र त्यसका लागि तयारी भइरहेको छ भन्नुभएको छ। यो विषयमा तपाईँहरूको पार्टीभित्र छलफल भएरै उहाँले यो विषय भन्नुभएको होला, भित्रभित्रै वामपन्थी सरकारको तयारी भइरहेको हो,
अब उहाँलाई धेरै कुराको जानकारी होला, मलाई जानकारी छैन। जुन कुरामा जानकारी छैन त्यसमा नबोल्नु भनिन्छ।
त्यस्तो तयारी छैन अथवा सम्भावना छैन?
हाम्रो पार्टीमा त्यसबारेमा छलफल भएको छैन, कुराकानी भएको छैन। केपी ओलीजीको नेचर मलाई राम्ररी थाहा छ। अब यस बिचमा सुध्रेर आउनुभएको छ भने कसलाई धन्यवाद दिनुपर्छ म त्यो दिउँला, सद्बुद्धि आइदियोस् भन्ने मेरो चाहना छ। त्यसो हुनाले के हो कसो हो भन्ने कुरामा म प्रवेश गर्नै चाहन्न। नजानेको कुरा, थाहा नभएको कुरा नबोल्नु भनिन्छ, अनुमानको आधारमा कुरा नगर्नु भनिन्छ। मेरो बानी अनुमानको आधारमा कुरा गर्ने बानी छैन।
तपाईँले केपी ओली सुध्रिनु भएको छैन, उहाँ सुध्रिएदेखि उहाँसँग सहकार्य हुन सक्छ भन्ने आशयका अभिव्यक्तिहरू समय समयमा दिनुहुन्छ होइन? उहाँ सुध्रिनुपर्छ भन्नुहुन्छ, उहाँ कुन आधारमा सुध्रिनुपर्छ, के का लागि सुध्रिनुपर्छ, कसरी सुध्रिनुपर्छ?
मेरो संस्कार नै कस्तो भयो भन्दाखेरि कोही बिग्रियोन्, सद्सिद्धि हुन् भनेर त्यो संस्कारै भएन। सप्रियोन्, सुध्रियोन्, मलाई गाली गर्नेहरू पनि उनीहरूको मती सप्रोस्, पार्टीमा अनुशासन तोड्नेहरूले पनि उनीहरूको बुद्धि सप्रियोस् भन्ने चाहना राख्ने मान्छे, सम्झाउने, बुझाउने, फकाउने मेरो संस्कार रहिआएको छ। यसैलाई मेरो कमजोरी पनि ठान्दछन्। यत्रो वर्ष मैले पार्टीको, नेपालको राजनीतिको अगुवाई गरेको अवस्थामा मैले सकेसम्म सबैलाई मिलाउने काम गर्दै आएको छु, सुधार्ने कोसिस गर्दै आएको छु र म सबैसँग एकोमोडेट भएर जान पनि चाहन्छु। म झुठो, छलछाम, बेठिक कुरा गर्न मलाई मन लाग्दैन। थोरै बोल्नु, ठिक्क बोल्नु, उचित कुरा बोल्नु भन्ने मेरो संस्कारले, मेरो बुवाले सिकाएको संस्कार, जसमा म गौरवबोध गर्दछु, त्यो संस्कारमा हुर्केको मान्छे हो। त्यस हुनाले म चाहिँ अरू कसैको बदख्वाई पनि गर्न चाहन्न, कसैको कुभलो पनि चिताउन चाहन्न, बदलाको भावनाबाट पनि म चल्न चाहन्न।
त्यसो भए केपी ओलीले अब कुन कुरा सुधार गरे भने चाहिँ तपाईँहरू उहाँसँग सहकार्य गर्न तयार हुनुहुन्छ?
मैले त्यस्तो केही त्यस्तो बारेमा चाहिँ अहिले भन्नु उपयुक्त हुँदैन, किनभने कुराहरू प्रष्ट छ।
सो तपाईँले बेला बेलामा उहाँलाई आरोप लगाउने, उहाँको व्यक्तिवादी चरित्र हाबी भयो पार्टीमा भनेर तपाईँहरूले यही प्रवृत्तिको विरोध गरेर पार्टीबाट अलग हुनुभयो र तपाईँहरू जुन विषयमा जुन कुराप्रति असन्तुष्टि भएर पार्टीबाट बाहिर आउनुभयो र नयाँ पार्टी गठन गर्नुभयो, त्यो बेलामा तत्कालीन समयमा तपाईँहरूलाई साथ दिएको नेपाली कङ्ग्रेस अहिले एमालेसँगै सहकार्य गरेर सरकारमा छ।
के चिजले बिगार्नु?
तपाईँहरू पनि माओवादी र एमालेसँगको गठबन्धनमा सहकार्य गरिसक्नु भएको छ। अब त्यो एक किसिमको कोर्स त बन्द भइसक्यो नि, पुरा भइसक्यो नि होइन? अब सहकार्यको लागि समस्या चाहिँ कहाँनिर छ त?
अब हाम्रो सहकार्य भनेको लोकतन्त्रलाई बलियो बनाउने कुरामा, संविधानका मूल्य र मान्यताको रक्षा गर्ने कुरामा, परिवर्तनका उपलब्धिहरूलाई जोगाउने कुरामा, देशमा सुशासन कायम होस् भन्ने कुराप्रति पक्ष पोषण गर्ने कुरामा, सरकार जनताप्रति र देशप्रति जवाबदेही बनोस् भनेर सजग बनाउने कुरामा, जनताका पीर मार्काहरूको सम्बोधन गरिनु पर्दछ भनेर आवाज उठाउने कुरामा, जनताका पीडालाई साथ दिने कुरामा हाम्रो ती सबै शक्ति लोकतान्त्रिक हुन्, वामपन्थी हुन्, परिवर्तनकारी हुन्, तिनीहरूसँग हाम्रो सहकार्य अगाडि बढ्छ।
सरकारमै जाने अथवा सरकारमा सँगै नेतृत्व गर्ने विषयमा चाहिँ सहकार्य हुन सक्दैन, सम्भव छैन।
होइन, सरकारलाई हामी केन्द्रबिन्दुमा राखेका छैनौँ। हेर्नुहोस्, सरकारमा गएर हामीले भ्रष्टाचार गर्नु छैन, मेरो त सिधा मान्यता हेर्नुहोस्, भ्रष्टाचार गर्न हुँदैन र म गर्दिनँ।
त्यसो भए अहिले भ्रष्टाचार गर्न चाहने दलहरू मात्रै सरकारमा छन्।
अब म ती केही भन्नेवाला छैन। गर्ने दलहरूले गए, गर्ने व्यक्तिहरू गए भनेर मैले अरूलाई आरोप लगाउन चाहन्न। मलाई त्यो सत्ताको लोभ पनि छैन, त्यसको निम्ति कसैसँग याचना गर्नु पनि छैन। गरेको छु भनेर दावा गरेको छु, यो थाहा होस्, र याचना गरेका छैन। हक लाग्छ भने पनि हक छोडिदिएको छु, लागेको हक पनि त्यागेको छु। त्याग्ने व्यक्तिमध्ये म पनि पर्दछु, अरू पर्छन् कि पर्दैनन् तपाईँहरूले हेर्ने कुरा हो, चाहे पार्टीको पद होस् चाहे राज्यको पद होस्। त्यसो हुनाले म यो मानव जीवन, यो जीवनलाई सार्थक बनाउन चाहन्छु।
तपाईँलाई सरकारमा जाने रहर अथवा प्रधानमन्त्री बन्न सक्ने, तपाईँलाई प्रधानमन्त्रीका रूपमा निकट भविष्यमा हेर्न सक्ने त्यस्तो सम्भावना छैन।
म त प्रधानमन्त्री भइसकेको मान्छे हुँ।
तपाईँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, भावी प्रधानमन्त्रीको रूपमा हेर्न चाहनेहरूका लागि
म त उहिले नै 2051 सालमा उप प्रधानमन्त्री भए तापनि मुलुक हाँकेर बसेको मान्छे हो र परराष्ट्र मन्त्री भएर संसार देखेको मान्छे पनि हो। रक्षा मन्त्री भएर मैले नेपाली सेनालाई एकदम आधुनिकीकरण मात्रै होइन, धेरै कुराहरूमा सुधार गर्ने कदम चालेको मान्छे पनि हो। फेरि म चुप लागेर बस्ने मेरो नेचर छैन, म गतिशील मान्छे हो र म निराश हुने मान्छे पनि होइन। सबै चुनौतीको सामना गर्दै अगाडि बढ्ने मान्छे हो। मैले देखेको छु अरूलाई धारे हात लगाउनेहरू छन्, आफू गर्दैनन् र अरूलाई पनि गरेको जस पनि दिँदैनन्, राम्रो गरे भनेर शब्द पनि प्रयोग गर्दैनन्। यति स्वार्थी यो संसार छ, सब मैले देखेको छु। तर यी सबैका बावजुद पनि संसारै त्यस्तै छ भने त्यो संसारलाई बुझेर अगाडि बढ्नु राम्रो हुन्छ। कसैको कुभलो नचिताउनु। हाम्रो संस्कारले के भन्छ भने, हाम्रो देशको भौगोलिक अवस्थितिले हामीलाई के भन्छ भने नेपालको सबै मित्रहरू हुन्, हाम्रा कोही पनि शत्रु छैनन्। बुद्ध जन्मेको देशको हामी नागरिक भएको नाताले भन्छौँ, संसारमा युद्धको सन्देश होइन, शान्तिको सन्देश दिउँ।
तपाईँलाई प्रधानमन्त्री हुने रहर छैन अब,
होइन, रहरले यदि हुने भइदिए, एउटा भनाइ छ कि if wishes were horses,
तर असम्भव त केही छैन नि।
if wishes were horses, beggars might ride. यदि हाम्रो इच्छा र आकाङ्क्षा घोडा भइदिएको भए मगन्तीहरू पनि घोडामा चढेर कुद्ने रहेछ। विसले हुँदैन, तपाईँको चाहनाले होइन, परिस्थितिले तपाईँको माग गर्छ कि गर्दैन, तपाईँको भूमिकालाई अरूले स्वीकार गर्छन् कि गर्दैन, तपाईँको उपादेयतालाई मान्छन् कि मान्दैनन्, तपाईँलाई मूल्याङ्कन ठिक ढङ्गले गर्छन् कि गर्दैन, तपाईँको आवश्यकता, गिर्जावाले मेरो आवश्यकता बोध गर्नुभयो नि, म धन्यवाद दिन चाहन्छु उहाँलाई। हुन त मैले पनि उहाँलाई प्रधानमन्त्रीमा सिफारिस गर्ने मान्छे मै हुँ। त्यो बेला प्रधानमन्त्री बनाउने भएर निर्णय मेरो नाममा भएको हो, तर जब प्रधानमन्त्री बन्ने बेला भयो मैले उहाँको नाम प्रस्तावित गरेँ। सम्भवतः त्यो गुण पनि उहाँले बिर्सिनु भएन होला। त्यसैले उहाँले भन्नुभयो, माधव बाबुको मैले गुण तिर्नु छ। उहाँलाई म अहिले पनि सम्झिरहन्छु र जहिले पनि भन्ने गर्दछु।
गिरिजाबाबुसँग अनेक कुरामा मेरा मतभेदहरू सङ्घर्ष भएका थिए होलान्, तर गिरिजाबाबु पनि एउटा संस्कारयुक्त मान्छे हो, मैले भन्ने गरेको छु। त्यसो हुनाले यहाँ त हुनुपर्ने हो, सबभन्दा कम्युनिस्टहरू अत्यन्तै संस्कारी हुनुपर्ने हो, विडम्बना त्यस्तो देखिँदैन। यसको मतलब सबै खराब छन् भन्न खोजेको पनि होइन। फेरि को हो भनेर सोध्नु होला, म भन्दा पनि भन्दिनँ, म गर्नु पर्यो, सबै सुध्रिनु पर्यो।
अब अहिले तपाईँहरूको नेकपा एकीकृत समाजवादीको माओवादीसँगको सम्बन्ध चाहिँ कस्तो देखियो भने माओवादी कङ्ग्रेससँग सरकारमा मिल्दा नेकपा एस सरकारमा जान्छ, माओवादी एमालेसँग मिलेर सरकार बनाउँदा नेकपा एस पनि सँगै हुन्छ, अनि माओवादी सरकारबाट बाहिरिँदा तपाईँहरू पनि माओवादीसँगै बाहिरिनुहुन्छ। प्रचण्ड र माओवादीसँग नेकपा एस र माधव नेपालको सम्बन्ध चाहिँ कस्तो हो?
त्यो भइदिएको भए केपी ओलीजीको पार्टी र माओवादी पार्टीले सरकार बनाउँदा हामीलाई त वास्ता गरेन, थियौँ हामी सरकारमा। 2079 सालको संसदीय निर्वाचनपछि बनेको सरकारमा हाम्रो पार्टीको उपस्थिति र सहभागिता थियो? थिएन। सानो त्यो होइन। कुरा के हो भने संसदको अङ्कगणितले काम गर्छ र एक प्रकारले एकअर्काप्रतिको निकटताले पनि काम गर्छ।
तर तपाईँहरू माओवादीसँग पहिलेदेखि लचिलो नै हुनुहुन्छ नि, होइन?
एकअर्काको आवश्यकता होइन। माओवादीका नेताहरूसँग मेरो आजको सहकार्य होइन, धेरै पुरानो चिनजान र सहकार्य पनि हो। शान्ति प्रक्रियामा मैले महत्त्वपूर्ण भूमिका खेलेको पनि हो र उहाँहरूसँग विभिन्न हिसाबले डिल गरेको पनि हो। अहिले पनि प्रचण्डजीसँग या माओवादी पार्टीका नेताहरूसँग मेरो राम्रै सम्बन्ध छ र तुलनात्मक रूपमा मैले प्रचण्डजीलाई राम्रै पनि ठान्दछु। उहाँका आफ्नै किसिमका कमी कमजोरी होलान्, उहाँले स्वीकार गर्नुहोस् नगर्नुहोस् उहाँको कुरा हो। मेरो आफ्नै किसिमका कमी कमजोरी होलान्, त्यो मलाई कसैले औँल्यायो भने मैले स्वीकार गर्ने नगर्ने मेरो कुरा हो। तर त्यसो भएको हुनाले प्रचण्डजी र मेरो बिचको सम्बन्धको बारेमा चाहिँ त्यो बसेर पनि हल गर्न सकिन्छ। त्यसो हुनाले कति हिजो हाम्रो बिचको सहकार्यलाई राम्रो ढङ्गले अघि बढाइयो बढाइएन त्यो समीक्षाको विषय बन्ला। तर कुरा के हो भन्दाखेरि हामी अहिले समाजवादी मोर्चामा सँगै छौँ र आज
तपाईँहरू समाजवादी मोर्चा बिउताउने यति बेला प्रयासमा हुनुहुन्छ र यसका लागि सक्रिय हुनुहुन्छ। अब यति बेला मोर्चाको अवस्था चाहिँ के छ?
मात्रै नेकपाका नेता महासचिव हाम्रो विप्लव सी उहाँले मलाई फोन गर्नुभएको थियो कि बैठक बसौँ। मैले हुन्छ भने आजै 3 बजे बस्ने कुरा पनि 4 बजे बस्ने कुरा पनि चलेको थियो, तर विभिन्नलाई नभ्याउने भएको हुनाले आज सम्भव छैन भन्ने कुरा आयो। त्यसो हामी समाजवादी मोर्चालाई क्रियाशील बनाउन चाहन्छौँ। अहिले त्यसमा चाहिँ पहिले त्यसमा माओवादी केन्द्र थियो, नेकपा विप्लवजी हुनुभयो, हामी भयौँ र उपेन्द्र यादवजीको जनता समाजवादी पार्टी नेपाल थियो। पछि जनता समाजवादी पार्टी नेपालमा विभाजन भइसकेपछि अहिले उपेन्द्रजीले त्यस्तो कुनै चासो देखाउनु भएको छैन। यस्तो अवस्थामा हामी तीनटा पक्षसहित नेपाल समाजवादी पार्टीका नेता महेन्द्र यादव पनि यसमा सकारात्मक हुनुहुन्छ र चार पक्ष बाहेक अरू पक्षसँग पनि हामी कुराकानी गरेर सहभागी हुन चाहने सबैलाई मिलाएर एउटै मोर्चामा बसेर राष्ट्र र जनताका सरोकारका विषयहरूमा साझा सहमति गरेर अघि बढ्ने पक्षमा छौँ र सहकार्यका साथ
अब आउने उपनिर्वाचनमा पनि तपाईँहरूको समाजवादी मोर्चाले सहकार्य गर्छ?
अब हामी हाम्रो पार्टीलाई बलियो बनाउन चाहन्छौँ। मेरो पटक पटकको भनाइ के छ भने, बारम्बारको जोड के छ भने आफ्नो खुट्टा दह्रो हुनु पर्यो, उभिनु पर्यो आफ्नो खुट्टा, आफ्नो पार्टीको अडान ठिक हुनु पर्यो, पार्टीको सङ्गठन ठिक हुनु पर्यो। पार्टी सङ्गठन बलियो भएपछि दुनियाँले बल्ल महत्त्व दिन्छ।
भनेपछि गठबन्धन गर्दैन, नेकपा एस एक्लै चुनाव लड्छ।
अब होइन होइन त्यस्तो हामी एक्लै चुनाव लड्ने सोचमा गइरहेका छौँ। त्यसो हुनाले हामी अरूसँग मिलेर जान्छौँ भनेर परमुखापेक्षी भएर अरूको सहाराबाट चल्न र बाँच्न चाहँदैनौँ। आफ्नो शक्ति वृद्धि गरेर हिजो पनि एक्लै हामीले सङ्गठन बनाएरै आएको।
तर
मेरो पृष्ठभूमि तपाईँलाई थाहा छ होला, 32 सालमा कोअर्डिनेसन बनाउनका लागि मेरो प्रमुख भूमिका थियो। 35 सालमा नेकपा माले बनाउँदा पनि मेरो प्रमुख भूमिका थियो। 47 सालमा नेकपा एमाले बनाउँदा मेरो प्रमुख भूमिका थियो।
मदन भण्डारी पश्चात पार्टीको मैले नेतृत्व गरेर मैले 15 वर्षसम्म यो पार्टीको प्रमुख भएर यो पार्टीलाई नयाँ उचाइमा पुर्याएकै हुँ।
महासचिव भएर नेतृत्व गर्नुभयो।
यी सबै कुराहरूको सन्दर्भमा म भन्न चाहन्छु कि निराश हुने निराश हुँदै जान्छन्। हाम्रो पार्टीको सम्भावना निकै राम्रो छ र मैले अस्ति पनि गएर देखेँ, कोशी प्रदेशको चाहिँ उदयपुरमा भएको कार्यकर्ता भेलामा 600 विभिन्न पार्टीबाट हाम्रो पार्टीमा प्रवेश गरे र त्यसले त्यहाँको पालिका र त्यहाँको निर्वाचन क्षेत्रमा एउटा हाम्रो शक्तिलाई वृद्धि गर्यो पनि गरेको छ। त्यसपछि म गएँ रौतहट जिल्लामा, त्यहाँ झन्डै 2000, 2500, 3000 मान्छेहरू त्योभन्दा बढी सङ्ख्यामा उपस्थिति थियो। विशाल गर्मीको बिचमा पुरै खल्ली पसिनाले पुरै लुगा भिज्दा भिज्दै पनि कोही यताउता गरेनन्,
नेकपा यसमा प्रवेश गर्नेहरूको ठुलै घुइँचो छ, लर्को छ भन्न खोज्नुभयो।
बिस्तारै आउँदैछन्।
तर सुन्नुहोस् न,
त्यसै गरी बागमतीमा पनि त्यस्तै भयो, काठमाडौँमा विशाल कार्यक्रमहरू गर्नुभयो। त्यसो हुनाले कसैले हाम्रो पार्टीको बारेमा लान्छना लगाउँछन् भने विद्रोहको औचित्य पुष्टि गर्न सकेन भने त्यो वाहियात कुरा हो। त्यसै गरी यो पार्टीको भविष्य छैन भन्नेहरूको पनि त्यो फाल्तु कुरा हो। त्यस्ता कुरालाई बरु म कडा शब्दबाट निन्दा पनि गर्न चाहन्छु। यस्ता निराश हताश हुने मान्छेबाट केही दुनियाँमा पार लाग्दैन। मैले देख्दै आएको छु, म सँगसँगै हाते मालो गरेर हिँडेका मान्छेमध्ये कति पलायन भएर गए, हिम्मतै गरेनन्, तिमीहरू पार लाग्दैन भन्थे, मैले पार लगाएर छोडेको छु। त्यसो भने म आत्मविश्वासयुक्त मान्छे हुँ, म कहिले पनि निराश हुन्न र निराश मान्छेले केही पनि गर्दैनन्। किनभने म रविन्द्रनाथ ट्यागोरको अहिले पनि याद गर्छु त्यो कविता, एक्ला चलो एक्ला चलो एक्ला चलो रे, तिमी एक्लै हिँड्यौ भने तिम्रा पछाडि हजारौँ मान्छेको ताती लाग्छ, निराश नहो। त्यो भावनाले मलाई जहिले पनि प्रेरित गरेको छ, जहिले पनि मलाई माओ सेतुङका ती भनाइहरूले प्रेरित गरेको छ। एउटा मूर्ख बुढो मान्छेले पनि पहाड उल्टाउन सक्दछ। म त्यस्ता त्यस्ता नेताहरूको उक्तिहरूलाई, उहाँहरूको भावनाहरूलाई म आत्मसात गरेको छु। मेरो रगतमा ती भावनाहरू पुरै सबै ओतप्रोत छ। त्यसो हुनाले म सबैलाई भन्न चाहन्छु, उत्साहित भएर देशको भविष्यप्रति, पार्टीको भविष्यप्रति आशावादी भएर अगाडि बढ्नुहोस्। संसारमा जादुमय परिवर्तन कहीँ पनि भएको छैन। मेहनत गर्नुपर्छ र समय हामीले अनुकूल बनाउनुपर्छ। अनुकूल समय बनाउनलाई पुरै जनतामा नयाँ चेतना, नयाँ जागरण चाहिन्छ। गुनासो गरेर होइन, राम्रो मान्छेको पहिचान गरेर, राम्रो नेताको पहिचान गरेर, राम्रो पार्टीको पहिचान गरेर अनि उनीहरूलाई प्रोत्साहन दिएर अगाडि बढ्नुभयो भने भलो हुन्छ। खालि सत्तो शराब गरेर अनि निराश भएर टाउकोमा हात राखेर बस्नुभयो भने तपाईँ केही गरी खानुहुन्न।
तपाईँले हाम्रो पार्टीमा चाहिँ आउनेको लर्को छ, हाम्रो पार्टी अब दरिलो बन्दै गएको छ भनिरहँदा नि तपाईँहरू निर्वाचन आयोगमा दल दर्ताका लागि पुग्दा 30 जना सांसदको हस्ताक्षर थियो, 30 जना सांसद सहित पुग्नु भएको थियो। पछि तपाईँहरू अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर 18 जना सांसदमा कसरी खुम्चिनु भयो, कारण के हुन सक्छ?
चुनावपछि त्योभन्दा पहिले
यो गठबन्धन गर्नुको घाटा हो।
होइन, अब त्यसले पनि हो, त्यो पनि साथीहरूको चाहिँ गम्भीर गुनासो के छ भने कि त्यतिखेर चाहिँ त्यहाँ हामीले धेरै ठुलो कम्प्रोमाइज गऱ्यौँ, त्यो गर्नु हुँदैन थियो, त्योभन्दा बढी सिटमा हामी जित्न सक्थ्यौँ भन्ने साथीहरूको भनाइरह्यो। अब त्यो आफ्नो ठाउँमा छ, जे भए पनि अब तपाईँ सबै ठाउँमा जिताउला भनेर हुँदैन। जस्तो हामीले दोस्रो पटकको निर्वाचनमा हामीले ल्यायौँ कति लार्जेस्ट पार्टी भयौँ। पहिलोचोटि 48 सालमा भयो, दोस्रोचोटि 51 सालमा भयो, त्यसपछि 56 सालमा भयो। 56 सालभन्दा पहिले पार्टी विभाजित भएको थियो, त्यसले गर्दाखेरि त्यसले असर गर्यो। त्यसपछिको चुनावमा हामीले फेरि धक्का खानु पर्यो।
यस्तो नेकपा एकीकृत समाजवादी पार्टी चाहिँ अब चुनावमा एक्लै लड्छ, गठबन्धन गर्दैन, आगामी निर्वाचनमा कसैसँग गठबन्धन गर्ने सम्भावना छैन।
हामी आफ्नो शक्ति वृद्धि गरेर एक्लै चुनावमा जाने योजनाका साथ, सङ्कल्पका साथ, तयारीका साथ अगाडि बढ्नुपर्छ। सँगै अघि बढ्ने क्रममा कसैले हातेमालो गर्न चाहनुहुन्छ भने विन विन सिचुएसनमा दुइटै पक्षलाई लाभ हुन्छ भने पक्कै पनि हातेमालो गरिन्छ।
अब जस्तो यो समाजवादी मोर्चाकै विषयलाई मैले थोरै जोडेँ, समाजवादी मोर्चा बिउताउने विषयमा नि तपाईँहरूलाई प्रचण्डले प्रयोग गरिराख्नु भएको छ जस्तो लाग्दैन? प्रचण्डले आफू सरकारमा हुँदा अथवा एमालेसँग सहकार्य गर्दा, कङ्ग्रेससँग सहकार्य गर्दा, आफू दरिलो हुँदा समाजवादी मोर्चा निष्क्रिय जस्तै थियो। यो विषयमा उहाँले खासै चासो दिनुभएको थिएन। जब जब उहाँले आफू एक्लिएको महसुस गरेपछि तपाईँहरूलाई साथ लिएर समाजवादी मोर्चा बिउत्याउने भन्ने रणनीतिमा अगाडि बढ्नुहुन्छ। तपाईँहरू यो मोर्चाको बहानामा प्रयोग भइराख्नु भएको त होइन?
मोर्चाको बहानामा प्रयोग भएको होइन। मैले भनिहालेँ, आफूलाई पनि लाभ हुन्छ भने लाग्ने हो, घाटा
तपाईँहरूलाई यसबाट के लाभ हुन्छ त? यो मोर्चा बिउताउँदा तपाईँहरूलाई, तपाईँको पार्टीलाई फाइदा के हुन्छ?
स्वभाव के फाइदा हुन्छ भने समान विचार भएका मान्छेहरू नेताहरू नजिक हुन्छ, त्यो विचार भएका मान्छेहरू कार्यकर्ताहरू भेला हुन्छ, त्यो भेलामा तपाईँले कुरा राख्न सक्नुहुन्छ। सबै जम्मा भएपछि सङ्ख्या ठुलोले मनोबल बढाउँछ, उत्साहित गर्छ। अनि विचारमा छलफल भइसकेपछि जसको जसको बिचमा कुरा मिल्दै जान्छ, एकताबद्ध पनि हुँदै जान्छ। बिग्रिन्छ कि दुईटा अलग अलग भएकाहरू मिल्छन् भने हामीले
जस्तो समाजवादी मोर्चालाई पार्टीकै रूपमा पार्टी बनाउने भनेर प्रचण्डले प्रस्ताव गर्नुभएको र तपाईँले यो प्रस्तावलाई अस्वीकार गर्नुभएको भन्ने कुरा पनि बाहिर आएका छन्, यस्तो भएको हो?
होइन, विभिन्न पार्टीहरूले एकताबद्ध बनाऊ भनेर प्रस्ताव राखेका छन्। तर मेरो भनाइ के हो भने कि कुनै पनि चिजको निम्ति समय परिपक्व हुनुपर्दछ। परिपक्व समय भएन भने त्यो टिकाउ हुँदैन। त्यसो हुनाले सबैभन्दा पहिलो कुरा के हो भने दुइटैको विचार मिल्नु पर्यो, दुइटैको विचार मिल्नु पर्यो, मन मिल्नु पर्यो, अनि सँगसँगै तपाईँको व्यवस्थापन पनि मिल्नु पर्यो। यी तिनटै कुराहरू मिल्न सकेनन् भने त्यो टिकाउ हुँदैन।
मिल्न सक्ने सम्भावना कस्तो छ?
होइन, असम्भव भन्ने चिज संसारमा छ।
माओवादीसँग पनि एकताको चर्चा थियो एकपटक, तपाईँहरूको अध्यक्षज्यू र तपाईँको भेटघाट विभिन्न चरणमा यही एकताको विषयमा नै भए भन्ने कुराहरू पनि आएको थियो। अहिले पछिल्लो समय तपाईँहरूले त्यसको खण्डन गर्नुभयो, केही चर्चा चाहिँ लागेको छ। अब समाजवादी मोर्चाको नाममा पार्टी बन्ने सम्भावना छ त?
समाजवादी मोर्चा भनेको सहकार्यको एउटा प्लेटफर्म हो। पार्टी एकता भनेको पार्टीलाई मिलाउने एउटा अर्को कुरा हो।
एकताको सम्भावना छ कि छैन?
त्यस हुनाले एकताको सम्भावना हुँदै नहुने कुरै भएन। जबसम्म हामी कम्युनिस्टहरू टुक्रिएर बस्छौँ तबसम्म हामी अझै बलियो हुन सक्दैनौँ। 2074 सालको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी जब मिल्दै नजिक आउँदै गए, झन्डै 2/3 बहुमत भयो जब नेकपा बनेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्ने बेलामा नेपाल कम्युनिस्ट पार्टी पूर्व एमाले र माओवादी मिलेर 2/3 बहुमत भएको थियो र प्रधानमन्त्री को हुनुहुन्थ्यो? केपी ओलीजी हुनुहुन्थ्यो। त्यो यस्तो ठुलो अवसर जनताले हामीलाई दिएका थिए। प्रधानमन्त्रीले राम्रो बुद्धि पुर्याएको भए त्यसको ठुलो फाइदा उठाउन सकिन्थ्यो, राम्रो काम गरेर, देश र जनताको भलो गरेर, पार्टीको प्रतिष्ठालाई बढाएर, पार्टीको शक्ति वृद्धि गरेर, अर्को निर्वाचनमा अझ बढी सफलता हासिल गरेर, एकपछि अर्को यस्तो प्रत्येक निर्वाचनमा जनताको विश्वास थप्दै थप्दै गएर राष्ट्रिय राजनीतिमा हामीले कुरो होइन काम गरेर जनताको मन जित्ने थियौँ, देशको अवस्थामा परिवर्तन गर्ने थियौँ, तर त्यो हुन सकेन। अब आज आएर म फेरि गाली गलौज गर्न चाहन्न, आलोचना पनि गर्न चाहन्न। कति आलोचना गर्नु, कति भन्नु, मैले पहिले नै भनिसकेको छु कि उहाँकै वास्तवमा मूल कमजोरीले गर्दाखेरि, उहाँकै यस्ता गल्तीले गर्दाखेरि, संविधान हुँदा हुँदा मिच्ने काम उहाँले गरिसकेपछि, अनि संसद विघटन गर्ने काम गरिसकेपछि, एकलौटी ढङ्गले चाहिँ उहाँले अब पार्टी चलाउँछु भन्ने धारणा बनाइसकेपछि, अनि बदलाको भावनाबाट चल्ने स्थिति बनिसकेपछि हाम्रो सम्बन्ध टुट्न पुग्यो। त्यस हुनाले यो कुरालाई समीक्षा गरेर कसरी सुधार्नुहुन्छ भने हामी खुसी हुन्छौँ। मैले कसैप्रति कुनै सधैँभरि नकारात्मकता राख्नुपर्ने केही आवश्यकता छैन। मैले भनिहालेँ, सबैको भलो होस्।
पार्टीको पहिलो महाधिवेशन, पार्टी विघटनपछिको पहिलो महाधिवेशन, तर तपाईँहरूले त्यसलाई दशौं महाधिवेशनको नाम दिनुभयो, त्यो सम्पन्न गर्नुभयो, पदाधिकारी पनि निर्वाचन प्रक्रिया मार्फत चयन गर्नुभयो। अब नेकपा यसमा नि अध्यक्ष र महासचिव अनि सम्मानित नेता सर्वसम्मत गर्नुभयो र अरू पदाधिकारीमा निर्वाचन गर्दा चाहिँ गुट फरक फरक दुईटा गुट प्यानलै बनाएर त्यो प्यानल देखियो कि यति सानो पार्टीमा यति दुईटा गुट हुँदाखेरि चाहिँ पार्टीका कार्यकर्ताहरूलाई एक किसिमको विभाजनको स्थितिमा पुर्यायो, यो हो।
अब त्यस्तो त मलाई लाग्दैन हेर्नुहोस्, किनभने हामीले सहमतिबाट नै महाधिवेशनको पहिलो चरणको काम सक्यौँ। हुन त गुनासो अहिलेसम्म आइरहेछ कि हामीले लोकतान्त्रिक विधिबाट नै, अर्थात् सहमति होइन, निर्वाचनको विधिबाट केन्द्रीय कमिटीको चयन गरेको भए कसैले दोष लगाउने ठाउँ रहने थिएन। अहिले जसको नाम केन्द्रीय कमिटीमा आएन उहाँहरूको ठुलो गुनासो छ।
जस्तो पार्टीको उपाध्यक्ष पदमा उम्मेदवारी दिनुभएकी रामकुमारी झाँक्रीलाई तपाईँले उपाध्यक्ष पदमा उठ भनेर भन्नुभयो, पछि उहाँलाई हराउन र घनश्याम भूषाल पक्षकी अर्की नेत्रीलाई जिताउन तपाईँले चिट बाँडेर नै उहाँलाई हराउन लाग्नुभयो भन्ने आरोप उहाँले लगाउनु भएको छ। तपाईँले किन यस्तो गर्नुभयो?
खोइ उहाँले आरोप लगाउनु भएको छैन होला, मलाई त्यस्तो भन्नुभएको छ,
लाउनु भएको छ उहाँले, अध्यक्षज्यूले मलाई हराउन, जयन्ती देवी राईलाई जिताउन र मलाई हराउन लाग्नुभयो भनेर आरोप लगाउनु भएको छ नि।
त्यस्तो लगाउनु भएको छ जस्तो लाग्दैन, किनभने चिटमा उहाँको नाम पनि देखेँ। उहाँले चिटमा कसरी बाँड्नु भएको रहेछ त्यो मलाई थाहा भएन। मलाई त चिट बाँडिदिएछ पनि थाहा थिएन। म चिटको विरोधी मान्छे हुँ, म चिटको पक्षधर हुने थिएँ। यदि पार्टीमा दुईटा पक्ष भइदिएको भए म पक्कै हुने थिएँ। जस्तो 9 महाधिवेशनमा दुईटा प्यानल भएको
तर उहाँ त तपाईँ दुईवटा प्यानलबाट फरक फरक उम्मेदवारहरू उठ्नु भएको थियो, तपाईँको प्यानलबाट उठ्नु भएको थियो रामकुमारी झाँक्री।
थिएन, होइन, दुईटा प्यानल नै थिएन। जब एउटा पदमा धेरै मान्छे खडा हुने, आफ्नै भनौँ न हिजो भनिएका भन्ने मान्छेहरू भइसकेपछि मलाई धेरै गाह्रो भयो। म सहमतिबाट लान खोजिरहेको थिएँ। जुन बेलामा सहमति नहुने अवस्थामा मैले उहाँ रामकुमारी झाँक्रीलाई भनेको कुरा भएको हो। जयन्ती राईको विरुद्धमा उठ्ने कुराको सन्दर्भमा चर्चा भएकै हो। तर जब पार्टीमा सहमतिबाट अघि बढ्ने कुरा भइसकेपछि म सहमतिबाट जाने पक्षमा भएँ, म चिटको पक्षमा भएँ। मैले एकजनालाई पनि पर्खाल होइन, त्यो मलाई म भन्ने चाहन्न, पर्खाललाई पनि मैले भनिनँ, व्यक्ति छोड्नुहोस्, श्रीमतीलाई पनि भनिनँ मैले, अरू कुनै कार्यकर्ताको कुरा छोड्नुहोस्, फल्नालाई दिनुहोस् फल्ना नदिनुहोस्, किन सबै मेरै कार्यकर्ता हो।
के कारणले हार्नुभयो त रामकुमारी झाँक्री?
कि त गुटबन्दी भइदिएको भए म सिधै भन्ने थिएँ, नभए खोइ चिटमा राखिएको मान्छे पनि जितेका छन्, नामै नभएको पनि जितेका छ। थरी थरीको चिट छ, 12-12वटा चिट छ। अनि जो चिटमा को चाहिँ विरोध गर्छ उसकै नाम छ चिटमा, त्यो कसले राख्यो त?
भनेपछि चिट बाँड्नु भएको होइन, रामकुमारी झाँक्रीलाई हराउनुमा तपाईँको कुनै हात छैन।
छैन। मेरो सबैप्रति सद्भाव थियो। सद्भाव भइसकेपछि मलाई गाह्रो पर्यो र मैले बैठकमा राखेँ कि सहमति गर्न सकिएन। एउटा सिटमा दुईजना खडा हुने बन्यो। मैले दुईटालाई बोलाएर कुरा गरेँ। दुइटै के भन्नुहुन्छ भने कमरेड चुप लाएर बसिदिनुहोस्, तटस्थ बसिदिनुहोस्, कसैको पक्षमा नबोल्नुहोस्, हामीलाई लड्न दिनुहोस् भन्यो। फेरि अर्को पक्षमा त्यस्तै दुईजना खडा हुने भयो। त्यहाँ ऊ पनि भन्छ म उठ्छु, ऊ पनि भन्छ म उठ्छु। अब म कसको पक्षमा उभिनु? दुइटै मेरै कार्यकर्ता हुन्, मेरै सहयोगीहरू हुन्। अनि त्यसमा पनि मैले के भने भन्दाखेरि मुख्य पदहरूमा भयो भने यो उपमहासचिवसम्ममा सकिन्छ कि सचिवमा अहिले मसँग तथ्याङ्क छैन, म तपाईँलाई भन्ने थिएँ, जम्मा सचिवको सङ्ख्या 7, उठ्नेको सङ्ख्या 35, 34। अब 34जना आकाङ्क्षीलाई कसलाई कसलाई सम्झाउने, नसम्झ, जसलाई तपाईँ नउठ्नुहोस् भन्यो भने गाला फुलाएर पुक्क खाला गाला फुलाउँछ, तपाईँ नउठ्नुहोस् भन्न पनि नहुने, उठ्नुहोस् म कसरी भनौँ? 7जनाको निम्ति चाहिँ तय गर्नुपर्ने स्थिति छ। कि त एउटा राम्रो किसिमको चाहिँ मापदण्डको कुरा भइदिएको भए, उसको सक्रियताको, उसको योग्यताको, उसको विगतको अनुभवको, उसको उपादेयताको, उसको लोकप्रियताको, आदि इत्यादि अनेक मापदण्डहरू अगाडि सारेर अनि ठ्याक्क त्यसपछि पनि मान्दैनन्। मैले देखेको छु, तपाईँले काम गर्नु भएन भन्नुहोस् त, मभन्दा काम गर्ने कोही देखाउन सक्नुहुन्छ भन्छ, आफू चुप लागेर बस्नुपर्ने स्थिति छ। ऊ यो कमिटीको बैठकमा जाँदैन, म कुन बैठकमा गएको छैन भन्नुहोस् त भन्न थाल्छ। आजै पनि मैले भने अब रेकर्ड राख्ने सिस्टम बसाउँ, रेकर्ड राख्ने काम गरौँ, को को मान्छे कमिटीको बैठकमा आउँछन् कि आउँदैनन्, को को मान्छे अनुशासनको उल्लङ्घन गर्छन्, को को व्यक्ति पार्टीको पक्षमा दृढतासाथ उभिन्छन्, को को मान्छेले पार्टीको पक्षमा प्लिड गर्छन्, त्यस्तालाई प्रोत्साहन दिइन्छ। पार्टीप्रति नकारात्मक कुरा गर्नेहरू, निराशा पैदा गर्नेहरूलाई कुनै हालतमा साथ दिइन्न।
अब रामकुमारी झाँक्री एमालेमा फर्किनुहुन्छ भन्ने गाईगुई चल्न थालेको छ। उहाँले पनि यस्ता खालका प्रश्नहरूको खासै खण्डन गर्नुभएको छैन। तपाईँहरूका पार्टीका महत्त्वपूर्ण फेस मानिएका प्रेम आले, किशन श्रेष्ठ लगायतका केही नेताहरू अहिले निष्क्रिय छन्। ती नेताहरूको हकमा के हो तपाईँको धारणा? उनीहरू एमालेमै फर्किने तयारी गर्दैछन् हो, तपाईँलाई त्यस्तो लाग्छ?
अब मैले अनुमानको भरमा भन्न मिल्छ, म त सबैलाई समेटेर लैजाने पक्षमा छु। उहाँहरूले मलाई भन्नुभएको छ, होइन कमरेड, म यो पार्टीमै छु भन्नुभएको छ, त्यसैले पनि मैले पत्याउनु पर्यो। होइन म त यो पार्टी छोडेर मलाई अर्को पार्टीमा मेरो जिन्दगी बन्छ भन्ने लाग्नुहुन्छ भने मैले के भन्नु? भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिन्छ? एकजना केन्द्रीय कमिटीका सदस्य, उनी पोलिट ब्युरोको सदस्य भएर उता बार्गेनिङ गर्नका लागि कुरा गर्दा रहेछ, भित्रभित्र उतातिर पनि सम्बन्ध गर्दा रहेछ। अनि केन्द्रीय कमिटीमा आए, पोलिट ब्युरोमा हारे, फुत्त उता गए।
हुन्छ, तपाईँलाई समय र संवादका लागि।
नाम किन भनौँ मान्छे, म नाम नभनौँ। कुरो के हो भने कोही मान्छेलाई यो पार्टीभन्दा अर्को पार्टीले राम्रो गर्छन् लाग्छ भने म रोक्नेवाला छैन, फकाउने कोसिस गरौँला। तर मैले रोकेर नरोकिने भएपछि चाहिँ गर्नु के मैले? कुरा प्रश्न बुझ्नुहोस्। कुरा के हो भने कसैको पनि तपाईँले 100% ग्यारेन्टी गर्न सक्नुहुन्न। कसैको पनि तपाईँ छोरा र छोरीको जिम्मा लिन सक्नुहुन्न, परिवारको जिम्मा लिन सक्नुहुन्न भने, तर म सबैको भलो चाहन्छु, राम्रो होस्, राम्रो ढङ्गले अघि बढ्नुहोस्। भोलि पस्ताउनु पर्ला, टाउकोमा हात राखेर रुनु पर्ला, अनि पछि आएर मैले गल्ती गरेँ भनेर अनि मलाई भन्नुपर्ने र त्यसपछि चाहिँ तपाईँले सधैँभरि पिल्सिएर बस्नु परिस्थिति नबनोस्, मेरो शुभकामना छ।
जस्तो एमालेबाट विद्रोह गरेर तपाईँहरूको पार्टी बनाउने बेलामा उचालेर फेरि एमालेमै रहेकाहरू केही 10 भाइ भनेर चिनिने केही नेताहरूको अवस्था अहिले एमालेमा त्यति राम्रो देखिँदैन। ती नेताहरूलाई फर्काउन अथवा तपाईँहरूको पार्टीमा ल्याएर सम्मानजनक पद भूमिका दिए त उनीहरू आउँथे होला नि, तपाईँले त्यस्तो पहल गर्नुभएको छैन?
अब त्यो मैले विज्ञापन गरेर बोल्ने कुरा भएन। हेर्नुहोस्, म सबैप्रति सद्भाव राख्दछु।
तपाईँले प्रस्ताव गर्नुभएको छ कि छैन आउनुहोस् भनेर, अथवा त्यो सम्भावना छ कि छैन?
होइन, त्यो त मैले सबै इमान्दार कम्युनिस्टहरूलाई हाम्रो पार्टीमा आउनुहोस् भनेर मेरो आह्वान नै रहन्छ। त्यसो हुनाले व्यक्तिगत रूपमा स्वागत छ, समूहगत रूपमा पार्टीगत कुरा छ भने पनि मैले अघि भनिहालेँ, विचारमा, व्यवहारमा, समग्र व्यवस्थापनमा छलफल गरौँ, तर त्यो सबै सिद्धान्तनिष्ठ हुनु पर्यो, विधिनिष्ठ हुनु पर्यो र सँगसँगै न्यायसङ्गत पनि हुनु पर्यो।
हुन्छ, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। एपी टक टाइमलाई आजका लागि समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।